हेलो नमस्ते, हामी चाहिँ सुसी ट्रेनिङ नेपालबाट। अब तपाईहरुले बुझिसक्नुभयो हाम्रो आजको सन्डे भनेको अलिकति स्पेसल डे हुन्छ। सन्डे भनेको सुसी ट्रेनिङ नेपालको एउटा welcome programme र अर्को भनेको हाम्रो फेयरवेल हुन्छ। र आज त्यसै गरी जति पनि हाम्रो माझमा देखिराख्नु भएको छ उहाँहरू चाहिँ हाम्रो 2 मन्थको कोर्स लिएर आज उहाँहरू फाइनल क्लास गर्दै हुनुहुन्छ। र फाइनल क्लासमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जति पनि स्टुडेन्टहरूले 1 मन्थसम्म सिक्नुहुन्छ त्यो कुराहरू जस बनाएर हामीलाई देखाउनुहुन्छ र त्यो देखाएको कुरा हामी तपाईँहरूलाई पनि देखाउनेछौँ। अब भनेको हामी यहाँ जति पनि यो यति राम्रो राम्रो बनाउनु भएको छ उहाँहरूले र उहाँहरू जति पनि हुनुहुन्छ हाम्रो स्टुडेन्टहरू, उहाँहरूलाई म जस सुसी ट्रेनिङ नेपालमा आएर तपाईँहरूले कस्तो कुराहरू सिक्नुभयो, तपाईँहरूलाई कस्तो भयो, अनुभव कस्तो भयो र पछि को दिनहरूमा तपाईँले आफूलाई कतिको कन्फिडेन्ट लेभलहरू बिल्डअप गर्नुभयो, त्यो कुराहरू म उहाँहरूकै मुखबाट सुन्न चाहन्छु। र मेरो यता साइडमा हुनुहुन्छ एकमात्र लेडी होइन, उहाँलाई पनि म एउटा केही कुरा सोध्न चाहन्छु। तपाईँ आफ्नो छोटो परिचय दिनुहोस् र तपाईँ कहाँबाट कसरी हामीसँग जोडिनु भयो र तपाईँको यो जर्नी कस्तो भयो त्यो कुरा उहाँकै मुखबाट सुन्न चाहन्छु, दिनुहोस्।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ एलिसा गोले। आज चाहिँ हाम्रो फाइनल क्लास रहेको छ सुसी ट्रेनिङ नेपालमा र सुसी ट्रेनिङ नेपालको हाम्रो 1 मन्थको जर्नी चाहिँ एकदम रमाइलो मेमोरेबल रहेको छ। हामीलाई अब थाहा नै भएन कि एक मन्थ कसरी, 1 मन्थ कसरी बित्यो। अब रमाइलो गर्दै साथीहरूसँग हेर्नु यस्तो राम्रो सुसी सिक्न पाएको छ। हाम्रो मेन्टरहरू पनि एकदम फ्रेन्डली हुनुहुन्छ, एकदम हामीलाई एकदम राम्रोसँग सिकाउनुहुन्छ मजाले। थाहा नभएको कुराहरू अब सोद्धाखेरि अब कुनै त झर्को मान्नुहुन्छ नि त, उहाँहरूलाई जति सोधे पनि उहाँहरूले चाहिँ भन्नलाई कहिले पनि झर्को मान्नुहुन्न। सो के भन्न चाहनुहुन्छ भने हजुरहरू पनि यसरी नै सुसी सिक्न चाहनुहुन्छ भने सुसी ट्रेनिङ नेपालमा आउनुहोस्, आफ्नो स्ट्रेन्थलाई बिल्डअप गर्नुहोस् र यस्तै राम्रो राम्रो सुसीसहित आर्टहरू पनि सिकेर जानुहोस् र आफ्नो फ्युचरमा सक्सेस पाउनुहोस्, यति भन्न चाहन्छु। Thank you.
हस्, thank you. एकदम राम्रो एउटा जुन उहाँले भन्नुभएको छ, उहाँलाई फेरि म केही कुराहरू सोध्न चाहन्छु। म्याम है, तपाईँलाई जस 1 मन्थको कोर्स लिनुभयो र 1 मन्थको कोर्समा लिएर पनि तपाईँलाई आफूलाई कतिको चाहिँ कन्फिडेन्ट लेभल चाहिँ बिल्डअप गर्नुभएको छ त्यो कुरो पनि उहाँहरूलाई यसो भनिदिनुहोस् न है।
हजुर, कन्फिडेन्टको कुरा गर्दाखेरि चाहिँ अब सुरुमा के लाग्थ्यो भने अब सुसीको बारेमा त्यो पहिल्यै थाहा चाहिँ थियो, तर कसरी बनाउने भन्ने पनि थाहा थियो, तर अलि राम्रोसँग हुन्छ नि त्यो प्रोपरली थाहा थिएन। यहाँ आएर अब सबै थाहा पायो, सुसीको टाइप्सहरू कसरी कटिङ गर्ने, कटिङदेखि लिएर हाइजिनहरू कसरी मेन्टेन गर्ने, त्यो सबै कुराहरू नलेज भइसकेपछि अलिकति हुन्छ नि मान्छेमा नलेज अनि त्यससँगै अलिकति एक्सपिरियन्स भएपछि कन्फिडेन्ट आफै बिल्डअप हुँदो रहेछ। सो इन this way चाहिँ ममा चाहिँ कन्फिडेन्स चाहिँ अहिले चाहिँ पहिलाको त्यो इमेजिन पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ एकदमै कन्फिडेन्ट चाहिँ बिल्डअप भएको भन्ने चाहिँ म आफूले आफूलाई चाहिँ फिल गर्दछु।
हस्, धन्यवाद, धन्यवाद। उहाँलाई पनि एकदम एउटा छोटो समयमा 1 मन्थको कोर्स लिएर पनि यति धेरै आफूमा कन्फिडेन्ट लेभल बढाउनु भनेको एउटा not a joke है। उहाँले जस आफूमा भइसक्यो, जस कुनै पनि ठाउँहरू पाइयो भने काम गर्नु सकिन्छ भन्ने कुरा चाहिँ उहाँबाट प्रश्न हुन्छ है। त्यसै गरी म अब त्यसै गरी अरूतिर पनि म केही कुराहरू राख्न चाहन्छु र यता हाम्रो सर हुनुहुन्छ, हाम्रो भुवन सर, उहाँलाई पनि म केही कुराहरू आफ्नो कस्तो भयो अनुभव त्यो कुराहरू छोटो मिठो सेयर गरिदिनुहोस् न है।
नमस्कार, मेरो नाम भुवन दास तत्मा, म मिक्लान्जुङ मधुमल्ला मोरङबाट। म हालसालै रोमानियामा बस्थेँ र 2 मन्थको भ्याकेन्सीमा म यहाँ नेपाल आएको थिएँ। यहाँनिर म ल्यान्ड हुने बित्तिकै मेरो साथी विनोद मण्डल उता हुनुहुन्छ है, उहाँको थ्रोबाट उहाँ यहाँनिर ट्रेनिङ गर्दै हुनुहुन्थ्यो र म उहाँको थ्रोबाट यहाँनिर आएको थिएँ। अनि म चाहिँ भने कस्तो भने यो होटल लाइन, यो सुसी फिल्डमा मैले काम गरेको पनि छैन, कन्स्ट्रक्सन फिल्डमा काम गर्थेँ र के कसो हो भनेर मलाई सुसीको बेसिक लेभल केही पनि मलाई नलेजै थाहा थिएन। यहाँनिर मैले 2 महिना ट्रेनिङ गरे अनुसार सुसीको टाइपहरू सम्पूर्ण सुसी भनौँ न 10-12वटा टाइपहरू हुन्छ, सब बनाउन सिकेँ। अब सुसी भनेको कस्तो डिस हो, कहाँबाट लन्च भएको, अहिले वर्ल्डमा भनेको अहिले युनिक डिस रहेछ भन्ने अहिले आएर मलाई थाहा भयो। त्यही भएर हजुरहरूलाई पनि अब केही सिप सिक्नु छ भने, स्किल सिक्नु छ भने सुसी ट्रेनिङ नेपाललाई सम्झनु होला। यहाँनिर हाम्रा ट्रेनर सरहरूले मजाले सिकाउनुहुन्छ। अब हजुरहरूलाई अब नसिकेसम्म नजानुन्जेलसम्म फुल ट्रेन गर्नुहुन्छ।
हस् त, धन्यवाद।
धन्यवाद उहाँलाई पनि। उहाँ भनेको कस्तो मान्छे भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। उहाँ भनेको अहिले युरोपको कुन ठाउँ भन्नुभयो?
रोमानियाबाट आएको।
रोमानियामा चाहिँ लेबर भिजामा काम गरिराख्नु भएको मान्छे। जस बाहिर गइसकेपछि अलिकति आफूसँग स्किल छैन भने चाहिँ हामीलाई गाह्रो पर्छ भन्ने कुरा उहाँको कुराबाट नि हामीले सिक्नुपर्छ। र उहाँ जुन 2 वर्ष 3 वर्ष बिताउनु भयो होइन, बिताउनु भयो र उहाँले पनि यस्तै हाम्रो भिडियोहरू हेरिराख्नुहुन्थ्यो र यहाँ आएर म केही कुरा सिक्छु र फेरि गएर यही फिल्डमा लाग्छु भनेर आउनुभएको थियो।
हजुर।
उहाँ आउनु पनि भयो र उहाँले सिकी पनि सक्नुभयो र अहिले उहाँले के भन्नुहुन्छ भन्दाखेरि जे होस् म गएर अब काम चाहिँ गर्नु सक्छु होइन त, सक्नुहुन्छ पक्कै पनि।
हजुर सर।
अनि त्यसमा म बिचमा उहाँलाई फेरि केही कुरा सोध्न लागेँ सर है, हामीले तपाईँले जुन हामीसँग जोडिएर के के कुरा सिक्नुभयो ल, के के सुसी मात्रै नभएर अरू?
सुसी मात्र नभएर मैले hot kitchen, bakery and barista पनि यहाँनिर मैले सिकिरहेको छु।
हो है, हाम्रो सुसी ट्रेनिङ नेपालमा चाहिँ सुसी मात्रै नभएर हामीबाट भनेको बारिस्टा भयो, हट किचन भयो, बेकरी, त्यसपछि जो अलिकति इङ्ग्लिसमा कमजोर हुनुहुन्छ उहाँहरूको लागि पनि हेल्प हुन्छ भनेर हामीले एउटा इङ्ग्लिस क्लासहरू पनि राखेको छौँ। सबै कुराहरूको हामीमा छ त्यो कुराहरू र त्यस्तै गरी उहाँलाई धन्यवाद। र अर्को फेरि म कसैलाई यहाँ जोड्न चाहन्छु, यहाँ आउनुहोस्। उहाँ चाहिँ कस्तो भन्दा एकदम टाढाबाट, कुन ठाउँबाट हुनुहुन्छ सर?
मेरो घर चाहिँ जुम्ला।
उहाँ जुम्लाबाट हामीसँग जोडिनु भएको छ। उहाँलाई पनि म केही कुराहरू ट्याक्क पहिले आफ्नो छोटो मिठो परिचय दिनुहोस् र केही कुराहरू सोध्छु है त। ल लिनुहोस्।
धन्यवाद। नमस्ते, मेरो नाम चाहिँ बसन्त शाही, मेरो घर चाहिँ जुम्ला, हाल चाहिँ यता कालीमाटी। यो म चाहिँ सुसी चाहिँ सुरुमा चाहिँ मलाई नलेज चाहिँ थिएन। म चाहिँ एउटा फ्यामिली रिलेटिभ्सको थ्रुबाट आएर चाहिँ यो डबल क्लास गरेर 2 मन्थको 1 मन्थमा भ्याएर चाहिँ जे होस् सुसीको बारेमा नलेज चाहिँ थिएन, नलेज पाइयो, कटिङ स्किल्सहरू सिकियो, त्यही हो।
ठिक छ। उहाँले भन्नुभएको जस्तै उहाँ है हाम्रो सुसी ट्रेनिङ नेपालमा भनेको यदि तपाईँहरूसँग समयहरू छैन भने, अलिकति थोरै मात्रै समय छ भने त्यसलाई पनि मिलाएर हामीले डबल क्लास गरेर हरेक कुराहरू पनि हामीले प्रोभाइड गरिराखेको छौँ। र उहाँलाई फेरि पनि म केही कुराहरू सोध्न चाहन्छु। तपाईँ जुम्लाबाट है?
हजुर,
जुम्लाबाट हुनुहुन्छ। तपाईँ कसको थ्रुबाट भन्नुभयो?
म रिलेटिभ्सको थ्रुबाट आएको।
ए ठिक छ। त्यसै गरी जब तपाईँले 2 मन्थको कोर्स लिनुभयो, 2 मन्थको कोर्स लिँदा तपाईँलाई आफूमा कतिको चाहिँ कन्फिडेन्ट लेभल बिल्डअप भएको छ त्यो थोरै भनिदिनुहोस् न।
कन्फिडेन्ट लेभल
भन्नाले तपाईँ अब सुसीमा पाउनुभयो भने काम गर्नु सक्नुहुन्छ हो है?
सही सकिन्छ, गर्नु चाहिँ सक्छु।
ठिक छ, ठिक छ है। यो नै हो सुसी ट्रेनिङ नेपालको लक्ष्य उद्देश्य भनेकै। अब जति पनि हामी देशमा बसेर अब बेरोजगार भएर बसेर चाहिँ बसिराख्नु भएको छ उहाँहरूलाई केही सिपहरू सिकाउँदै र भोलिको दिनमा अलिकति उहाँहरूको उज्जवल भविष्यको लागि पनि एउटा हाम्रो के भन्ने एउटा चाहिँ हाम्रो भिजन है। त्यस्तै गरी अरू पनि म कसैलाई जोड्न चाहन्छु। हाम्रो यता को हुनुहुन्छ सर? ल सर हुनुहुन्छ। ल सर पनि छोटो मिठो आफ्नो परिचय दिनुहोस् र केही कुराहरू राखिदिनुहोस् न है।
धन्यवाद।
अलि अगाडि।
नमस्कार, मेरो नाम रमेश आचार्य। म चाहिँ अहिले भ्याकेसनको लागि बेलायतबाट 1.5 महिनाको छुट्टीमा नेपाल आएको हो र मैले यो ट्रेनिङ चाहिँ बेलायतमा हुँदाखेरि नै गर्न खोजेको थिएँ, तर त्यहाँ चाहिँ अब यसरी ट्रेनिङ गरेर जब दिनलाई अलिकति गाह्रो हुने र भ्याकेन्सी चाहिँ एकदमै आउने होइन, र त्यसको बारे आफूलाई केही नलेज नभएको, अनि यो नेपाल गएको बेला चाहिँ के गर्ने भन्दा त मेरो अरू ड्राइभिङदेखि लिएर अरू घरको कामहरू साथसाथै एउटा मेरो चाहिँ फर्स्ट प्रायोरिटी के थियो भन्दा सुसी पनि ट्रेनिङ गरौँ, यसले एक महिना मात्रै ट्रेनिङ गऱ्यो भने मैले केही कुराहरू सिक्छु, त्यसलाई चाहिँ भोलिको दिन मलाई उतातिर काम गर्नलाई इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ भनेर म यहाँ आएँ। यहाँ आइसकेपछि मैले 6वटा आइटम सुसीको टिकेँ एक महिनामा, र त्यसमा अब कटिङ स्किलदेखि लिएर डेकोरेसनदेखि लिएर अनि तपाईँको यो सस बनाउनेहरू होइन, राइस बनाउनेदेखि लिएर ओभरअल मैले अहिले बेसिक कुरा जुन जान्नुपर्ने कुरा हो त्यो मैले बेसिक कुरा सिकिसकेँ। अब के हुन्छ भने यो भनेको स्किल काम हो। स्किल काम भनेको हामी गर्दै गइसकेपछि हामी मास्टर हुने भनेको त लङ टर्ममा लाग्छ होइन, तर अहिले हामीले जुन बेसिक कुरा एक महिनामा पाउनुपर्ने कुरा त्यो चाहिँ मैले अहिले जे चाहेको थिएँ त्यो चाहिँ मैले सिकेँ होइन। तपाईँहरू पनि अब यसै गरी चाहिँ छोटो समय छ, भ्याकेसनमा आउँदै हुनुहुन्छ र तपाईँलाई भोलि आफ्नो विदेश भएको साथीहरू चाहिँ अब जबको लागि इजी वे खोज्नुहुन्छ भने सुसी पनि वर्ल्डमा एउटा चाहिँ प्रायोरिटी बेस बनेको छ। त्यस कारणले यसलाई चाहिँ अब प्रायोरिटी बेसमा राखेर तपाईँहरू सुसी ट्रेनिङ नेपाल आएर सिक्न सक्नुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद सरलाई पनि एकदम मिठो एउटा कमेन्टको लागि। उहाँबाट पनि हामीले धेरै कुरा बुझिसकेका छौँ है। अहिले कति स्किल आफूलाई कतिको इम्पोर्टेन्ट छ भन्ने कुराहरू है, आफूसँग स्किल भयो भने हामीलाई कति सजिलो हुन्छ भोलिको दिनमा भन्ने कुराहरू उहाँबाट नि हामीले बुझिसकेको छौँ। ल, सरलाई पनि धन्यवाद। र त्यसै गरी म यतातिर हाम्रो सर हुनुहुन्छ, आउनुहोस् त यतातिर। हजुर, उहाँलाई पनि म केही छोटो मिठो कस्तो भयो तपाईँको अनुभव सुसी ट्रेनिङ नेपालमा, यसो सबै हाम्रो भ्युवर्सहरूलाई चाहिँ भनिदिनुहोस् न है त, लिनुहोस्।
धन्यवाद। मेरो नाम चाहिँ समीर थिङ हो। मेरो नाम, म सिन्धुलीबाट, अनि हाल चाहिँ अहिले टिकाथलीमा बस्छु। अनि सुसी ट्रेनिङ नेपालमा म कसरी आएँ भने मेरो मामा हुनुहुन्छ, मामाले रिकमेन्ड गर्नुभएको थियो। अनि आएर 1 मन्थ क्लास जोइन गरेँ अनि रमाइलो भयो, धेरै कुराहरू सिकेँ, सुसी धेरै कुरा सिकेँ।
हो, हस्, धन्यवाद, धेरै कुरा सिक्नुभयो है उहाँले। त्यस्तै गरी अब हाम्रो अब जति पनि तपाईँहरूले सुनिहाल्नुभयो, अब स्किलको कुराहरू भयो, स्किल कति इम्पोर्टेन्ट छ भन्ने कुराहरू जति हाम्रो भुवन सरले भन्नुभयो, उहाँ सरहरू अलरेडी बाहिरै बसेर जस राम्रै ठाउँहरूमा बसेर पनि नेपाल छुट्टीमा आएर छुट्टीलाई सदुपयोग गरेर हामीलाई काम लाग्न सक्छ है भनेर उहाँहरू सिकेर आज हामीबाट टाढा जाँदै हुनुहुन्छ। अब मेन कुरा भनेको अब तपाईँहरू सम्पूर्ण जति पनि यहाँ हुनुहुन्छ तपाईँहरूलाई म फेरि पनि के भन्न चाहन्छु भन्दा तपाईँहरूको अब आउने दिनहरू सुसीमा एकदम राम्रो होस् है, राम्रो राम्रो ठाउँमा जबहरू पाउनुहोस्, तपाईँहरूलाई त्यही शुभकामना छ। र यति समय तपाईँहरू हामीसँग जोडिनु भयो सुसी ट्रेनिङ नेपालमा, तपाईँहरूलाई जस हामीले सुसी ट्रेनिङ नेपालबाट राम्रै कुराहरू दियौँ है, अहिलेसम्म जस खुसी नै हुनुहुन्छ जस्तो लाग्छ। र अबको दिनहरू चाहिँ तपाईँहरूको एकदम सुसीमय बनोस्, त्यही भन्दै तपाईँहरूलाई चाहिँ म फेरि पनि बधाई। र भ्युवर्सहरूलाई म के भन्न चाहन्छु भने यदि हजुरहरू पनि केही स्किलहरू गेन गरेर चाहिँ तपाईँ बाहिर जान चाहनुहुन्छ, घरमा यत्तिकै बसिराख्नु भएको छ, के गर्ने कस्तो गर्ने भनेर सम्झेर सोचेर बसिराख्नु भएको छ भने एकचोटि हाम्रो सुसी ट्रेनिङ नेपाललाई भिजिट गर्नुहोस् र यहाँ आएर सुसी मात्रै नभएर हरेक कुराहरू जस्तै तपाईँको हट किचनको कुराहरू भयो, बेकरीको कुरा भयो, बारिस्टाको कुराहरू, सबै कुराहरू सिकेर चाहिँ बुझेर सिकेर भोलिको दिनमा तपाईँहरूको केही एउटा बाटोहरू खोल्न सक्छ। त्यही भएर एकचोटि हामीलाई भिजिट गर्नुहोस्। र हाम्रो लोकेसनको कुरा गर्दाखेरि काठमाडौँ कोटेश्वर बालकुमारी CCRC कलेजको जस्ट अपोजिट साइडमा छ र जतिखेर पनि तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ र भेट्न सक्नुहुन्छ र तपाईँहरूले हामीलाई भेटिसकेपछि तपाईँहरूको लाइफमा केही चेन्ज आउन सक्छ, विचार गर्नुहोला। हस् त, धन्यवाद। ल।